राजधानीको छिमेकी जिल्ला बत्तीमुनिको अँध्यारो स्थान, जुन आफैमा अविकसित ठाउँ हो। नागबेली डाँडाले सजी सजाउ हरियालीले ढाकेको प्रकृतिकी सुन्दर रानीले अँगालेको ठाउँ आफैमा एक रमणीय स्थल थियो। मध्यम वर्गको परिवारमा साइलो सुपुत्रको रूपमा जन्मिएको सोहन बाबुआमाले सोचे जस्तो स्वभावको पक्का थिएन। बाल्यकालदेखि नै चुलबुले चञ्चले केही हट स्वभावको सोहन त्यही प्राकृतिक सुन्दरताले छपक्क छोपेको गाउँसँग लुकामारी खेल्दै हुर्कियो। बाल्य अवस्थामा पनि साह्रै भौज्या सोहन बाबुआमा कसैलाई टेर्दैनथ्यो। एक दिन सोहनको बुबा पिताम्बर र आमा शान्ति मकै गोड्न जाँदा उसलाई पनि सँगै लिएर जानुभयो। गर्न हुँदैन भनेको काम नगरी नहुने र गर भनेको काम नगर्ने अनौठो बालसुलभ बोकेको सोहन बाबा आमाले मकै गोड्दा उसले मकैको बिरुवा उखलेर भ्याइसकेको हुन्थ्यो। छोराको बानीबाट हैरान भएर बुबाले भन्नुभयो, बाबु छोरा, यो मकैको बिरुवा जति उखाले पनि उखल, तर त्यो कान्लाको सिरुलाई भने एउटा पनि नउखल है। सोहनलाई त्यति मात्र भने पुग्थ्यो। ऊ अब धमाधम कान्लाको सिरु सकि नसकी उखल्न थाल्यो। पिताम्बरको जुक्ति देखेर शान्ति मुसुक्क हाँसिन् र दुवैजना मकै गोड्न थाले। यसरी सोहनले कैयौं पटक बाबा आमालाई र दाजुलाई दुःख दिनु दिन्थ्यो, सताउँथ्यो। त्यति मात्रै कहाँ हो र, गाउँका आफू सरहका दमलीलाई पनि पिटेर हैरान खेलाउँथ्यो भने छरछिमेकको कुँडारमा फलेको फलफूल फूल लाग्न पाउन्नथ्यो। ढुङ्गाले हानेर सोहनले झारिदिन्थ्यो। कहिलेकाहीँ सोहनको विषयलाई लिएर छिमेकीहरू पिताम्बर र शान्तिसँग झगडा गर्न आउँथे। कस्तो कुजात छोराले जन्म लिएछ, यसरी सताउँछ भन्ने थाहा भएको भए सायद गर्भमै तुहाउँथ्यो होला। बेला बखत सोहनकी आमा यसरी नै भुतभुताउँथिन्। केही छिन अगाडि मात्र नुहाइदिएको छोरा एकछिनपछि घर पछाडिको भैँसिया हाल बसाउने पोखरीमा पौडी खेलेर फोहोर र मैलो बनेर आउँथ्यो। के गर्नु भनेको मान्ने भए पो र। कुनै दिन शान्ति आफ्नो छोरालाई मरिहाल भनेर गाली समेत गर्थिन्, तर भन्न र गर्नमा कति आकाश जमिनको फरक हुन्छ। सन्तान सपुत बनुन् या कपुत, एउटी आमालाई गर्भको पीडा प्रसव वेदना त बराबरी नै हुन्छ। कुनै बाबुहरूले छोराको चाहनामा छोरी जन्मिँदा कति सजिलै अस्वीकार गर्छन्, तर एउटी आमाले छोरी भई भन्दैमा आफ्नो काखबाट हटाएर टाढा सिस्नुको घारीमा मिल्काउन पनि त सक्दिन। आफ्नै शरीरमा बीजारोपण भएर हुर्किएको आकाश र पाताल जोडिए जस्तो असह्य वेदना सहेर जन्माएको सन्तान, कोखीको घाउ, मुटुको टुक्रा, माया त लागिहाल्छ। शान्ति चाहन्छिन् छोरा असल बनोस्, राम्रो बाटो लागोस्, समाजको अरू छोराहरूले भन्दा पृथक काम गरोस्। तर दुःखको कुरा, सोहन स्कुल जानसम्म पनि मान्दैनथ्यो। बिहान भात खुवाएर स्कुल पठाएको छोरो दिनभरि खोलामा पौडी खेलेर साँझ घरमा भित्रिँदा पिताम्बर देब्रे हात उचालेर पिट्न जान्थे। साँझमा केटाकेटीलाई के लम्की र झम्की गरेर सताउँदै हुनुहुन्छ, सातो जाला र बिरामी पर्ला, बिरामी परे हामीलाई नै पिर त हो नि। हनहनी ज्वरो आयो भने उनीहरू सुतिदिन्छन्, डाक्टर कहाँ लैजाऊ, धामी झाँक्री कहाँ लैजाऊ, मलाई नै चटारो। छोराको बानी जानिसकेपछि त सहिदिए भइहाल्छ नि। शान्तिको आवाज पचाउन नसक्दा दारा बजाउँदै बरबराउँदै पिताम्बर, उकास उकास, छोरालाई टाउकोमा पुर्या, उसै त भनेको पटक्कै टेर्दैन, झन् मायाको अँगालो फिजाएर चोर, डाँका, गुन्डा र लफङ्गो बना, मलाई केही मतलब छैन। पिताम्बरको वचन भाला रोपिए झैँ शान्तिको मुटुमा रोपिन्छ। तर के गर्नु, पिलपिलाउँदो मुहार रसिला आँखा बनाएर आफ्नो फरियामा शरण माग्न घुस्रन आएको छोरालाई पिटाई खुवाउनु पनि त भएन। आमाको मन, त्यही माथि एउटी नारी न परिन्, जस्तो सुकै कठोर परिवेशमा पनि नारीको मन नौनी भएर पग्लिहाल्छ। यसै भएर नारी उपनाम दिइएको होला, दयाकी प्रतिमूर्ति। दुई दाजुहरू हरि र मोहन खुब सिधा हुन्छन्। बिहान सबेरै उठेर आमालाई काम सघाउने, स्कुलबाट दिएको गृह कार्य गर्ने, खाना खाएपछि स्कुल जाने। तर सोहन भने धुन्धुकारी नै भएर निस्कियो।
उस्तै परे दाजुहरूको किताब पनि काट्न बाँकी राख्दैनथ्यो। निदाइरहेको भाइलाई चिमोटेर रुवाइदिनु, बाबाको खल्तीबाट पैसा चोरेर खोपी खेल्नु, भाइलाई राखेको दुध चोरेर खानु, यस्तै यस्तै उपद्रो गर्थ्यो सोहन। उपद्रोको पनि सीमा हुन्छ, तर सोहन सीमा नै नाघिदिन्थ्यो। कुनै दिन चकमन नभएमा छिमेकीको घरमा पसेर ठेकीको दही समेत चोरेर खाइदिन्थ्यो। उसको उच्छृङ्खल कामले हैरान भएका छिमेकीहरू काली कृष्ण भनेर गाली गर्थे सोहनलाई। महिनामा मुस्किलले 5 दिन हाजिर हुन्थ्यो स्कुलमा। शिक्षक पनि सोहनको व्यवहारबाट हैरानी त थिए, तर के गर्नु, दुई खुट्टे प्राणीलाई बाँधेर राख्नु पनि त सम्भव थिएन। एक दिनको कुरा हो, सोहन र उसका त्यस्तै एक दुईजना साथी मिलेर छिमेकीका कुखुराको भाले चोरेछन्। गाउँभन्दा तल फलाटे भन्ने चौरमा गायराको जिगिल्टा बटुलेर आगो बाली उक्त भाले पोलेर खाएछन्। बिचरा छिमेकीहरू पहिला त स्यालले लग्यो भनेर चित्त बुझाएका थिए, तर पछि गाउँबेरी गर्नेले कुखुराको भालेको पुत्ला देखेपछि दुई खुट्टे स्यालले चोरेको प्रमाण जुटाएका थिए, तर सोहनले नै चोरेको भन्ने ठोकुवा भने गर्न सकेनन्। शङ्का लागेर मात्र के गर्नु, चोरीको केस बिना प्रमाण कसैमाथि आरोप पनि त लगाउन भएन। शङ्काले लङ्का कहाँ जल्छ र? सधैँ सोहनले घर परिवार र छिमेकीलाई दुःख दिएर नै बालकाल पार गर्यो। अब त ऊ 15 वसन्त पार गरेर 16 वसन्तको खुड्किलो चढ्दै थियो। बाल्यकालको जस्तो सधैँ खेलेर खान पाइने कुरै भएन। खेत खन्न गयो, चपरी पल्टाउन जान्दैनथ्यो। धान काट्न जाँदा एउटा गड्यौला देखेर धानबारी सिँगै उफ्रँदै चहार्थ्यो। बिटा लगाउन जाँदा धान बोक्न पर्दा 12 ठाउँमा बिसाउँदै ल्याएर धान आधा जति झरिसकेको हुन्थ्यो। कहिलेकाहीँ त धानको बोरा नै पल्टाइदिन्थ्यो। राम्रो काम गरे पो सबैले मन पराउने। खेताला भन्न आउँदा छिमेकीहरू सोहनलाई होइन हरि र मोहनलाई नै पठाइदिनु भन्थे। यी वचन बाण बनेर सोहनको छातीमा रोपिन्थ्यो। दाजुहरू सबैको हाई हाई, तर आफू अरूको नजरमा तिरस्कृत। आफ्नो जीवन ऊ आफैलाई बोझ लाग्दै आउन थाल्यो। यो समाज र मानिसको माहौलबाट छुट्टै टाढा कतै जाउँ, जहाँका मानिसले उसलाई तिरस्कार, घृणा होइन, सद्भाव र माया गरून् सोचाइका तन्द्राले धेरै बेर्थ्यो उसलाई। आफ्नो आचरणले भित्रभित्रै सताउँथ्यो। आफ्नो जीवनदेखि आफैलाई घृणा उत्पन्न भएको थियो सोहनलाई। बाबा आमादेखि छिमेकीको मन जित्न नसकेकोमा ग्लानी पश्चाताप थियो। अब यो गाउँमा नबस्ने, कुनै टाढा ठाउँमा गएर नयाँ सिप नयाँ काम गर्ने योजना बनाउन थाल्छ ऊ। नभन्दै उसको मनले त्यही नै उचित ठहराएर एक दिन मिरमिरे उज्यालोमा कुखुराको भाले नबास्दै सुटुक्क घरबाट निस्कन्छ, कसैले थाहा नपाउने गरी। मान्छे ठम्याउने उज्यालो हुँदा बेसी बजार झरिसकेको थियो सोहन। बिहानदेखिको लामो यात्रा, चिसो सिरेटोको सेकाई, केही भोकको पीडाले बेग्र भएर होला ओठमा कलेटी परेको प्रष्ट देखिन्थ्यो। बेसी बजारमा कसैले नदेखोस् भन्दा भन्दै छिमेकी काकाले देखेर झस्कियो सोहन। कता हो सोहन, एका बिहानै बजार झरेछस् त, के हो, के लिन आइस? सोहनको शब्दहरू गलामा नै अड्कियो। अब के बहाना बनाउनु? अँ काका, खेतमा धानको बिउ छर्ने बेला भयो, मल रहेनछ, बुबाले मल लिन पठाउनु भएको, त्यसैले आएको। ल ल ठिकै भो, त चाहिन्जो कुरामा जा, मल किनेर आइजा, सँगै उकालो उक्लम्ला। फेरि सोहनलाई पर्नु पिर पर्यो। अब के भन्ने, जुक्ति त लगाउनै पर्यो। होइन काका, मेरो कपाल पनि काट्नु छ, केही समय लाग्ला, हजुर जाँदै गर्नुहोस्। लौ चाहिन्जो कुरामा काका भतिज सँगै जाम्ला भनेको, म गएँ त आउँदै गरेस्। यति भन्दै काका उकालो लाग्छन्। सोहन भने बल्ल लामो श्वास तान्छ। अब बाँचिने भयो। होइन, यी बुढा बेकार किन देखा परेका होलान्? त्यत्तिकैमा भैरहवा काठमाडौँ लेखिएको बस आउँछ। यो बस पनि उम्काएँ भने अर्को गाउँले भेटिएर मलाई आपत पर्छ। अनि उकालो पारेर गुडिरहेको बसमा झुन्डेर हुटमा चढ्छ।
हावा सर्र खाँदै नयाँ योजना, नयाँ सोच र नयाँ कामको खोजीमा काठमाडौँ सहर भित्रियो सोहन। ल ल, कलङ्की आयो, यहाँ उत्रने जति छिट्टो झर्नुहोस्, नत्र बस एकै पटक बस पार्क गएर रोकिन्छ। खलासी चिच्याएको आवाजले सोहनको निन्द्रा पुरै भाग्छ। म कहाँ छु? उसलाई त्यस्तै भान पर्छ। राति मनमा अनेक तरहका कुरा बयली खेल्दा निद पटक्कै परेन। बिहानीको कलिलो घामको स्पर्श, बाल्यकालमा झोलुङ्गेमा मचिएको क्षण सम्झाउने बसको यात्रामा ऊ भुसुक्कै निदाउन पुगेछ। बसको हुडबाट तल झर्यो। खलासी अरू यात्रुको सामान झारिदिन व्यस्त हुन्छ। ला, उसले देख्यो भने भाडा माग्छ, तर मसँग त एक पैसा पनि छैन। त्यसैले ठोक सोहन कुल्लेलाम। मनमा यस्तै सोच राखेर सोहन मानिसको भिडमा लुपुक्क भित्र हराउँछ। अब कहाँ जाने? त्यसबखत आपद नै परेको थियो उसलाई। सहर त अगाडिका दिनहरूमा पनि आएको थियो, तर त्यतिखेर तरकारी बेच्न आइन्थ्यो, साथमा मोटो रकम हुन्थ्यो। साथीभाइहरूको कुकुरको पुच्छर बाङ्गो देख्दा पनि हाँस्ने बानी हललल्ल हाँस्यो। मिठाई पसलमा पसेर टन्न मिठाई खायो। सोहनलाई अझै सम्झना छ, त्यो बेलाको कुरै बेग्लै थियो। यति ठूलो सहर, मान्छेको चापाचाप भिड, चिनेको कसैलाई होइन। अब कहाँ जाने? कोसँग काम माग्ने? के काम माग्ने? हिजो खाएको भातको गुदीले काम गर्न छोडेर चौपट पारेको छ। धेरै होटलहरूको ढोका ढकढकायो सोहनले, तर कसैले काम दिएनन्। उसलाई कालीमाटी चोकमा काँधमा नाम्लो र हातमा थोत्रो बोरा बोकेर यताउता गरेका मान्छे देख्दा खुब ठिट लाग्यो। हुन सक्छ उनीहरू पनि सोहनकै व्यवस्थाबाट उम्कन यसो गरिरहेका होलान्। आखिर पापी पेटले व्यवस्था पनि त बुझ्दैन। जागिर भन्ने चिज मान्छे हुनेलाई कोटको बगलीमा राखेको चक्लेट हुने, जुन चाहेको बेला सुटुक्क झिकेर खान पाइयोस्, तर चिनजानका आफ्नो मान्छे नहुनेको लागि आकाशको जुन चाहिँ भइदिने। जुन टिपौला भनेर नियालेर हेरेको हेरै गर्यो, युग बितिदिन्छ। कस्तो अचम्मको विषय होला जागिर। ती भरियाहरू सायद उनीहरूको पनि पेटमा आगो बलेर नै निभाउने बहानामा काम खोज्दै भौतारिरहेका होलान्। पेटले खाना नमागिदियोस्, शरीरले लाउन नमागिदियोस्, मनले आकाश छुने सपना नदेखिदियोस्। साँच्चै जीवन कति फूल बन्थ्यो होला। कल्पना गर्दा पनि कति मिठो। कालीमाटी चोकमा ऊ एकैछिन ट्वाल्ल परेर उभियो। नजिकै एउटा मारुति भेन आएर रोकिन्छ। लुगा र गहनाले सजी सजाउ एक युवती त्यहाँबाट झरिन्। सोहन एक टकले हेरिरहन्छ त्यो दृश्य, जुन उसको लागि कौतूहलको विषय पनि बनेको छ। महिला अगाडि कालीमाटी तरकारी बजारतिर लाग्छिन्। 10-15 मिनेटपछि एउटा भरियालाई ठूलो भारी बोकाएर गद्दीबाट निस्कन्छिन्। दुवै कारको नजिक आउँछन्। त्यो भारी कारमा राखेको भए पनि हुन्थ्यो सायद, तर ती महिला हात हल्लाउँदै आफ्नो वासस्थानको लोकेसन बताउँदैछिन्। जिउले भारीको बोझ थाम्न नसकेर थरथराएका छन् भरियाका पैताला। चाउरी परिसकेको छाला पनि रातो देखिन्छ। हुन सक्छ भारीको बोझ थाम्न उनको शरीरलाई अलि बढी नै परिश्रम गर्नु परेको होस्। टेढो मुन्टो लगाएर टाउको हल्लाउँछ। महिलाले दिएको इसारा बुझेको सङ्केत होला त्यो। महिलाले देखाएको दिशातर्फ लम्कन्छन् भरियाका पाउ। महिला भने मारुतिमा बसेर सर्र हावा खाँदै अगाडि बढ्छिन्। त्यो पल सोहनलाई चलचित्र बलिदानको एउटा गीतको याद आउँछ। कोही त भने मोटरमा सरर, कोहीको भने पसिना तरर। सहरको जस्तो गाउँमा पटक्कै हुँदैन। कति दया माया नभएका भूतरूपी मानव बसेको हुँदो रहेछ यो सहरमा त। त्यो दिन दिनभरिमा धेरै ठाउँ भौतारिन्छ सोहन। भोक र प्यासले आकुल व्याकुल बनाउँछ उसलाई। तर त्यहाँ उसकी आमा थिएनन् कि छोरालाई भोक लाग्यो भनेर मकै भुटिदिउन्, रोटी पकाइदिउन्। तर दुर्भाग्य त्यो सोहनको ठाउँ थिएन। ए त भोकाइस होला, लाए ती रोटी मकै खा।
भनेर दया गर्ने गाउँलाई छोडेर आइसकेको सोहन अब त निष्ठुरी मतलबी सहरको काखमा न थियो। सहर साँच्चै सहरमुखी हुँदो रहेछ। मानवता हराएको कठोर सहर, स्नेहको अभाव होस् भनी सतीले थुकेको सहर। तैपनि यति विघ्न मानिस सहरमा नै किन ओहिरिन्छन् होला? सोहनको मनमा एउटा जटिल प्रश्नले ठाउँ ओगट्यो। त्यसो त ऊ किन सहर आयो? हुन सक्छ उसकै चाहिँ व्यवस्था अँगालेर सहरभित्र निको भिड होला यहाँ। सोहन चिसिएको मन बोकेर सडकमा भौतारिरहेको छ। जति पाइला अगाडि बढाउँदै जान्छ उति नै मन कटक्क खाने दृश्य देख्दा छाती फुट्ला झैँ भएर आउँछ। सडकको पेटीलाई नै आफ्नो ताजमहल र चिसो पिच गरेको सडकलाई मखमली बिछौना सम्झेर मस्त सुतिरहेका छन् कोही। कठै मान्छेको त्यो कोलाहल, सहरी साधनको दोहोरो चाप, चिसो सडक, कति मस्त निन्द्रा लागेको होला उसलाई। त्यो दृश्यले सोहन झनै विचलित बन्छ। सहरको सुन्दर परिवेशमा लुकेको विरूप मुहारसँग सोहन परिचित बन्दै जान्छ। पानीको प्यासले निकै व्यग्र भएपछि पानी माग्न एउटा होटलमा लम्कन्छन् सोहनका पाउहरू। खाने बेला केही पनि नखाने, पानी मात्र कहाँ खान पाइन्छ, भाग यहाँबाट। कल्पना नगरेको व्यवहार देखाउँछे होटेलनीले। उसले भनेको शब्द मुटुमा बाण झैँ रोपिन्छ। मान्छे रूपी ती पशुहरूलाई के थाहा उसले किन अरू खाना खाएन। एकैछिनमा आकाशलाई कालो बादलले छोप्छ। मानिस सडकमा खुब हतारिन थाल्छन् आफ्नो गन्तव्यमा पुग्न। ससाना केटाकेटी र बुढाबुढी त चेपिएर नै मर्लान् जस्तो भिड हुन्छ सडकमा। पानीको थोपा पनि अति ठूला ठूला वर्षन्छ आकाशबाट। मोटरहरू गन्तव्यमा पुग्न जोड जोडले हर्न बजाउँदै कुद्दै थिए, तर सोहनलाई कहीँ जानु थिएन। त्यसैले पनि हात्ती लस्किए झैँ लस्याक लस्याक घरि यता घरि उता गर्छ। ठूलो आवाजमा मेघ गर्जाँदै बिजुली चम्कन्छ, साथमा असिना र पानी खुब ओहिरिन थाल्छ। सडकमा घट्टो चलाउन मिल्ने गाडी कुद्दा मानिसको चाप बिल्कुल पातलो हुँदै थियो। कहाँ गए त्यत्रो मानिस? सोहन छक्क पर्छ। सास छौन्जेल आस रहन्छ। माहुरीले त आफ्नो प्राण बचाउने होडबाजीमा मृत्युवरण गर्न पछि पर्दैन। प्राण रक्षाकै लागि सडकमा भुसिया कुकुरहरू त घरको पेटीमा ओत लाग्न थाले। सोहन पनि नजिकैको चिया पसलमा ओत लाग्न पस्छ, तर विडम्बना, टेबल मुनि लुकेका कुकुरहरू सुरक्षित रहन सके पनि सोहन कुकुरभन्दा पनि तल्लो दर्जाको ठहरिँदै पसलबाट गाली र गलौजको साथ बाहिरिन विवश हुन्छ। ए, कहाँ गुज्रेको? यसरी भित्र भित्र पस्न तेरो बाउको घर हो र यो? यहाँ त चिया पिउने ग्राहकलाई बस्ने ठाउँ नपुगिरहेको बेलामा जा जा यहाँबाट निस्किहाल। सोहनले त्यहाँ पनि ओत लाग्न पाउँदैन। मुसलधारे पानी साँझको बेला बिरालो झे चुट्टिँदै उक्त चिया पसलबाट पनि लखेटिन्छ सोहन। कति निर्दयी होलान् यहाँको मान्छे, मनमा नै विचार गर्छ ऊ। जीवन सङ्घर्षको अर्को रूप हो, कि पर्छ घोडालाई कि पर्छ छोरालाई भन्थे बुढापाकाहरू। सायद ठिकै भनेछन् क्यार। मेरो जीवन अब पो सुरु भयो। आजसम्म त बुबा र आमाले बनाइदिएको गोरेटोमा पो म जीवनको रथ तुफानले दौडाइरहेको रहेछु। थत्तेरी, आफूले आफू हिँड्ने गोरेटो कोर्न कति गाह्रो। एउटा आमाले सन्तान जन्म गराउनु भन्दा पनि बढी। सोहनलाई बाबाले भनेको कुरा याद आयो। अहिले पो हाम्रो टाउकोमा गिदी खेलेर खान पाएको छस्, भोलि आफूले आफ्नो पेट पाल्न भौतारिनु पर्दा बल्ल बाउको बिहे देख्लास्। समय सधैँ अनुकूल हुँदैन छोरा, कुनै दिन तेरो जीवनले त आफैलाई अग्नि परीक्षामा उभ्याउनेछ, बुझिस्? साँच्चै गरी खान त सजिलो नहुने रहेछ। बाबा र आमाका यस्तै वाक्यहरूले आज सोहनको मुटु बालुवाले झैँ खुब बिजाउँदैछ। आँखा उसै भरिएर आउँछन्। आमाले भन्नुभएको सही रहेछ। जीवनको मोडमा यस्ता अग्नि परीक्षा त सायद पाइलै पछि आउँछन् होला। के म यी सबैसँग भागेर कायर बन्दै आत्महत्या गरौँ? अह, हुँदैन।
गलिसकेको सोहनको शरीरमा नवजोस, जाँगर र ऊर्जा थपिन्छ। पानीमा चुट्टिँदै ऊ कालीमाटीबाट पुनः फेरि कलङ्कीतर्फ मोडिन्छ। अघि पछिका दिनहरूमा पानीमा रुच्न पर्दा साँच्चै नभए पनि ख्याल ख्यालको ज्वरो आउँथ्यो, तर व्यवस्थामा परेपछि ज्वरो सबै भाग्दो रहेछ। साँझले दिनलाई घुम्टो ओढाएर आफ्नो गर्भमा भित्र्याएको सङ्केत खम्बाबाट बलेका बिजुली बत्तीहरूले दिन्छ। सडकमा सवारी साधन कम हुँदै थियो। सन्ध्यामा चरीहरू त गुडमा फर्किन हतारिन्छन् भने मानिस त आफ्नो स्थानमा पुग्न आतुर नहुने कुरै थिएन। छाता ओढेर रेनकोट लगाएका पातलो मान्छेको आगमन देखिन्छ सडकको पेटीहरूमा। पानीमा भिज्दा लगलग काम्दै हिँडेको सोहनलाई देख्दा सबै छक्क परेर एक नजर फ्याँक्थे र आफ्नो बाटो लाग्थे। सोच्दा हुन्, गन्जी र कट्टु लगाएर पानीमा भिजेर किन हिँडेको छ यो युवक? यति नै फरक छ गाउँ र सहरमा। गाउँमा साँझको बेला पानीमा भिजेर लगलग काम्दै कोही हिँडेमा घरमा बोलाएर बडो आदरपूर्वक कपडा फेर्न दिन्छन् र तातो दुध वा चिया साथमा खाजा पनि खुवाइन्छ। तर यहाँ घरको पेटीमा ओत लाग्दा पनि नाना थरी गाली गर्दै धपाउँछन्। कस्तो मानवता नभएको सहर हो यो। निथ्रुक्क भिजेको कट्टु र गन्जी, गोडामा हात्तीछाप चप्पल पट्याक पट्याक पड्काउँदै सोहन कलङ्कीको चोकमा आइपुग्छ। दिनभरिको भोक प्यास थकाई जाडो सबैले चिथोर्दा छिया छिया हुन थालेको छ सोहन। घरको सम्झनाले मन अमिलो बन्छ। दाजुभाइले त म हराएकोमा खासै चित्त दुखाएनन् होला। बुबा पनि सधैँ काम गर भनेर हकार्नुहुन्थ्यो। तर आमाको मन मैले जति नै सताए पनि मलाई नखुवाई खाना खानुहुन्न थियो। अहिले पनि फलैचामा बसेर चुरोटको धुवासँग मनमा नाना थरी कुरा खेलाउँदै मलाई नै पर्खिरहनु भएको छ होला, छोरा आउँछ भनेर। अँध्यारो गाढा बन्दै जाँदा बाटामा हिँडेको आकृति आकृति आफ्नो बिरानो ठम्याउन नसक्ने हुँदा मेरी आमाको छातीमा ज्वाला दन्केर कति पोलिरहेको होला। यो आकाशबाट बर्सिएको पानीले मलाई रुवाए झैँ मेरी आमाको आँखाबाट झरेका आँसुले गुन्यु भिजायो कि? पहराबाट पानीको मूल फुटेसरी आँखाबाट आँसुको पहरा फुट्यो कि? मजेत्रोको छेउले आँसु पुछेर लामो सुस्केरा हाल्दै होलिन्। सोहनको मन त्यसै त्यसै भावविह्वल भएर आउँछ। निधारबाट खसेको पानीको थोपामा आँखाको आँसु पनि मिसिएर बग्न थाल्छ। कहिले आमाका सम्झनाले सोहन पानी पानी भएर पग्लन्छ भने कहिले म छोरा मान्छे हुँ, घर छोडेपछि जति दुःख कष्ट भए पनि आफ्नो खुट्टामा उभिन सक्ने भएर मात्र घर फर्कनु पर्छ भन्ने सोचाइले चट्टान बन्छ। भाइ, कसलाई खोज्नुभयो? पानीमा भिजिरहनु भएको छ। कहाँबाट आउनुभयो? कहाँ जान लाग्नु भएको? एउटा अपरिचित मान्छेको आवाजले सोहन चसङ्ग हुन्छ। खोइ दाजु, म आफैलाई पनि थाहा छैन। जीवनका मोडहरूमा कहिलेकाहीँ गन्तव्य बिनाको यात्रा पनि गर्नुपर्दो रहेछ। सायद यही नै जीवन भोगाईको उपलब्धि होला। रात पर्न लागिसक्यो। अब त कतै जान गाडी पनि त्यति पाइँदैन। कहाँ बस्नुहुन्छ? भाइको आफन्त पनि यतै कतै छैनन् जस्तो छ कि कसो? यो सिङ्गो पृथ्वी नै हाम्रो घर त हो नि दाजु। यतै कसै बसेर रात कटाउनु पर्ला। संसारमा को आफ्नो को बिरानो हुन्छन् र? सबै मानिसको नाता र रगतकै परिचय त हो जस्तो लाग्छ मलाई। त्यस्तो कुरा नगर भाइ, यो पानी थामिने सङ्केत छैन। कतिखेरदेखि भिजेका हौ, रातभरि पनि भिज्यौ भने भोलि बिहानसम्ममा ढाडिएर नै मर्छौ। 84 जुनी पार गरेर एकपटक मात्र मानव चोला पाइन्छ भन्छन्। यति महत्त्वपूर्ण चोलालाई बेवास्ता गर्नु हुँदैन। हिँड, आज मेरो कोठामा गएर बसौँ। भोलि बिहानको सुनौलो दिनसँगै जहाँ जान मन लाग्छ तिमी त्यहीँ जाउला। त्यो अधवैँसे अपरिचित व्यक्तिले सोहनलाई कोठामा लैजाने प्रयास गर्यो। लामो ढिपीको कारण इन्कार गर्न सकेन सोहनले र पछि पछि लाग्यो। कलङ्की चोकबाट कालीमाटी आउने बाटै बाटो करिब आधा किलोमिटर हिँडेपछि दाहिनेपट्टिको गल्लीमा मोडिन्छन् अधवैँसे मान्छेको पाइला।
धेरै घरको गल्लीमा छिर्नु पर्दा अड्केला भनेर होला बन्द गर्यो छाता। 10 घर जति अगाडि बढेपछि 90 सालको भुइँचालोले पनि नभत्केको पुरानो ढुसी ढुसी गनाउने अँध्यारो घरमा छिर्यो र छामछाम छुमछुम गरेर ढोका खोल्न थाल्यो। यो पनि दुःख पाएको गाउँले नै होला र त मलाई पनि साथ दियो। यो सहरमा धनाढ्यहरूको मनमा दया माया र सहयोगी भावना कहाँ पाउनु? मान्छे गरिब भए पनि मन गरिब पक्कै नहुने। कस्तो विडम्बना! यहाँका मान्छे त अरूको दुःखमा रमाउँछन् भन्ने कुरा दिनभरिको अनुभवबाट थाहा पाएको छु मैले। सोचाइमा डुबिरहेको सोहनलाई अधवैसे भित्रबाट बोलाउँछ। ढोकामा चप्पल फुकालेर सोहन कोठाभित्र पस्छ। बत्ती बाल्दा पनि अँध्यारो कोठा, ढोका बाहेक सम्भवतः हावा छिर्ने प्वाल छैन। एका छेउ आइलुङको झोलुङ्गे खाट, महिला र थुत्र ओढ्ने ओछ्याउने, अर्कोपट्टि छेउमा लिगालाको र्याक जसमा दुई चारवटा गिलास, एक दुईवटा थाल, पकाउने डिक्चे र कराई। बस तिनीहरूको साथमा एउटा प्लास्टिकको बाल्टी जग। सोहनले पुरै कोठा निरीक्षण गर्छ। भित्ताहरूमा पत्रिका लपक्क टाँसिएको छ, पुरानो भित्ता नदेखियोस् भनेर होला। भुइँमा एउटा अर्दानो गुन्द्री पनि बिछाइएको देखिन्छ, जुन गाउँबाटै ल्याएको हुनुपर्छ। सोहनले कोठाको अवलोकन गर्दा गर्दै अधवैसेले आफ्नो पुरानो पाइन्ट र सर्ट फेर्नको लागि दिन्छ। सोहनलाई उक्त कपडा न लगाउन मन लाग्छ न अस्वीकार गर्न नै। लगाऊ भाइ लगाऊ, पुरानो भए पनि चिसो छेक्छ र न्यानो हुन्छ। यति भनेर अधवैसे स्टभ बाल्न थाल्छ। अधवैसेले दिएको कपडा उल्टाइ पल्टाइ हेऱ्यो र घिनाइ घिनाइ भए पनि लगायो सोहनले। उसलाई अधवैसेको बारेमा जान्ने तीव्र चाहना लाग्न थाल्यो। मनको चाहनालाई ओठसम्म ल्याएर वाक्यमा ढाल्न खोज्थ्यो, फेरि आफ्नै विगतले चिमोटेर शब्द गलामै रोकिन्थ्यो। लामो समयपछि हिम्मत जुटाएर सोध्छ सोहन, दाजु तपाईँको घर कहाँ हो? परिवारमा को को छन्? यहाँ के गर्नुहुन्छ? भान्साको काम गर्दै अधवैसे सोहनको प्रश्नको जवाफ दिन थाल्छ। मेरो घर दोलखा जिल्लाको अति विकट गाउँमा छ भाइ। घरमा श्रीमती, दुई छोरी र एक छोरा छन्। जेठी छोरी गाउँकै स्कुलमा 10 कक्षामा पढ्छे, कान्छी छोरी 5मा र छोरा 2मा पढ्छ। थोरै भए पनि खेतीपाती छ। म कारणवश गाउँबाट सहर भित्रनु पर्यो। हाल वर्कसपमा मेकानिकलको काम गर्छु। अनि बाबु नि? सोहनले पनि आफ्नो वास्तविकता सबै बतायो। त्यसो भए तिमी जागिरको खोजमा सहर भित्रेका होइनौ त? हजुर। तर यो काठमाडौँ हो भाइ, यहाँ जागिर पाउन कि मन्त्रीको सिफारिस चाहिन्छ कि मान्छे चिनेको हुनुपर्छ। म पनि आजभन्दा 2 वर्ष अगाडि सुराकीको आरोप लागेर ज्यान खतरामा परेपछि सहर भासिएको थिएँ। धेरै खोजे काम, तिमीले जस्तै यो स्वार्थी र मतलबी सहरमा धेरै भौतारिएँ, तर काम कतै पाइन। यतिसम्म कि होटेलको जुठो भाँडा माझ्न समेत। पछि एकजना दयावीरको सहायताले मोटर गाडी बनाउने काम सिक्न पाएँ। अहिले आम्दानी राम्रै छ। तिमीलाई यो कोठाको ताल देखेर लाग्ला कस्तो हरिबिजोग तरिकाले बसेको होला। के गर्ने भाइ, मेरो संसार यही हो। यो त मेरो अस्थायी बसोबास हो। त्यसैले 2 प्रहर रात कटाउने उपाय मात्र गरेको छु। कमाईको 75% फाइनेन्समा जम्मा गर्छु। भोलि देशमा शान्ति छाएपछि घर फर्केर एउटा खेत किन्नु छ, एउटा लाउरी भैँसी जोड्नु छ। आमाको दुध छुटेपछि छोराछोरीले सेतो देख्न पाएका छैनन्। एक हल मेलो बारी त छ, तर खेत मुखियाकै कमायो, आधा उसकै बकारीमा हालिदिनुपर्छ। जाबो आधा धानले तिथि सराद चलाउनै पर्यो। चाडबाड आउँछ, अरूको आँखामा छारो हाल्न भए पनि मनाउनै पर्यो। अघिपछि भातको सिधो देख्न केटाकेटीलाई सधैँ रहर छ। लामो सुस्केरा तान्छ अधवैसे। ओहो दाजु, तपाईँ त ज्यादै चलाख पो हुनुहुँदो रहेछ। कि मैले पनि तपाईँको काम सिक्न सक्छु? सोहनले सोध्छ। अवश्य, तिमी जस्तो उत्साही जागरुक लक्का जवानले सिक्न नसक्ने कुरै छैन। ए, कुरै कुरामा खाना त पाकिसकेछ, तिमी पनि भोकाएका हौला, ल बस खान।
अधवैसेले एउटा सिलावरको थालमा भात र तातो तातो बाफ आउँदै गरेको गुन्द्रुकको झोल राखेर सोहनलाई दिन्छ। हिजो बेलुकादेखि पानी समेत नपरेको मुखमा तातो भात र गुन्द्रुकको झोल देखेपछि मुख सर्र रसाएर एकै श्वासमा सिद्ध्याइदिउँ जस्तो लाग्छ, तर तातोको कारण ऊ बिस्तारै खान बाध्य हुन्छ। अधवैसेले पकाएको खाना घरमा आमाले पकाएको भन्दा कम थिएन। आमाको यादले एकपटक पुनः रसायो सोहनको आँखा। एकछिन कोठामा सन्नाटा छाउँछ। न सोहन बोल्छ न त अधवैसेले नै बोलाउँछ। आफूले भात खाएको थाल सोहनले बाटामा पखाल्यो। अधवैसेले त पर्दैन भन्दै थियो, तर सोहनको नैतिकताले दिएन। खाएपछि दुवैजना एकअर्काका सुख दुःखका गन्थन मन्थन गर्छन्। रात छिप्पिँदै गएपछि थकाइले दुवैलाई निन्द्रादेवीको शरणमा हुत्याउन आतुर हुन्छ। झोलुङ्गे खटियामा दुवैजना लुपुक्क पल्टन्छन् र बत्ती निभाउँछन्। यसरी सोहन अधवैसेसँगै बस्न थाल्छ। उसँगै वर्कसपमा गएर मोटर बनाउन सिक्छ। आफूले मेकानिकल काम सिक्न थालेकोमा सोहन मक्ख छ। 3 महिनाको अवधिमा लगभग उसले सबै काम सिकिसक्यो। त्यहाँ मोटर बनाउन आएको गुरुजीलाई दाई भाइ भन्दै सम्बोधन गर्दै मिठो बोलीले आकर्षण गराउँथ्यो। त्यसकै उपज साँझ बिहान पारेर आक्कल जुक्कल मोटर चलाउन सिकिमाग्थ्यो। मेहनती मिलनसार आँखामा राख्दा पनि नभिजाउने सोहनलाई गुरुजीहरूले पालै पालो मोटर चलाउन सिकाइदिए। एक दिन साँझको समय, आकाश अलि धुम्मिलो थियो। चिनेकै गुरुजी आदर्शलाई एकैछिन मोटर चलाउँछु भनी अनुरोध गर्यो। आदर्शलाई हात लिन कैयौँ पटक मोटर बनाएको पैसा समेत लिएको थिएन सोहनले। सोहनको प्रस्ताव अस्वीकार गर्न पनि सकेन। कलङ्कीको मेन रोडमा मोटर निकालिदिएपछि मोटरको चाबी आदर्शले सोहनको हातमा थमाइदियो। एकपटक पशुपतिनाथ, मनोकामना, दक्षिणकाली र आफ्नै आदर्श आमालाई सम्झियो सोहनले। मोटरको स्टेरिङमा ढोग्यो र मोटर स्टार्ट गर्यो। विश्वास त थियो आदर्शलाई सोहनले मोटर राम्रोसँग चलाउँछ भनेर, तैपनि साइडमा बस्यो ऊ। सोहनले सर्र मोटर चलाउँदै थानकोटतर्फ अगाडि बढ्यो। उसको आँखाबाट अबिरल आँसुका धारा बर्सिए। अब त जीवनमा आफू पनि मानिस भएको अनुभूति उसलाई भयो। कल्पना गर्छ, अब गाउँमा जाँदा फलानु ड्राइभर भएछ भन्छन्। सधैँ खेतीपातीमा अल्झेर बसेका ती सोझा गाउँलेहरू पक्कै मेरो प्रगति देखेर तीन छक्क पर्नेछन्। झन् मेरी ममतामयी आमा, जसलाई छोराले राम्रो काम गरोस् भनेर दिनरात भगवानसँग प्रार्थना गर्थिन्, अब भने उनको मनको धोको पनि पुरा भयो। साथीसँगी बडो खुसीले उसलाई स्याबासी दिनेछन्। यस्तै सोचाइमा सोहन थानकोट काट्न लागिसकेछ। सोहन, अब हामी अगाडि नबढौँ, मोटर ब्याक गर। साँच्चै तँ पास भइस्, अब ट्रायल्स दिएर लाइसेन्स सिक, म एउटा मोटर मिलाइदिन्छु। आदर्शको भनाइले छसङ्ग हुन्छ सोहन। नागढुङ्गा पुग्नु अगाडि नै ब्याक गरेर मोटर मोड्छ र फर्कन्छन् उनीहरू कलङ्की चोकतर्फ। ती अधवैसे जो यो सहरमा सोहनको अभिभावक भएका छन्, उहाँसँग नै सोध्यो सोहनले आफूले लाइसेन्स निकालेर मोटर चलाउने विषयमा। उनी पनि बडो खुसी थिए सोहनको प्रगतिमा। लाइसेन्स सिक्न नपुग्ने पैसा आफूले हालिदिने आश्वासन दिँदै बधाई दिन्छन् सोहनलाई। नभन्दै बिना झन्झट सोहनले सजिलै लाइसेन्स निकाल्यो। अब ऊ मेकानिकलबाट ड्राइभरमा प्रमोसन भइसकेको थियो। अधवैसेले आशीर्वाद दिएर सोहन आदर्शको साथ उपत्यका बाहिर विराटनगर गयो। आदर्शलाई सोहनको मेहनत, लगाव र परिश्रमप्रति भरपूर विश्वास छ। त्यसकारण आफ्नै कम्पनीको एउटा मालवाहक ट्रक साउलाई भनेर मिलाइदियो। सुरुमा त नयाँ मान्छेलाई विश्वास गर्न गाह्रो मानेको थियो ट्रक साउले, तर आदर्श आफै साक्षी बसेपछि भने सोहनले ट्रक पायो। अबका दिनहरूमा मालसामान बोकेर कहिले विराटनगर त कहिले काठमाडौँ, यसरी नै चल्छ सोहनको दिनचर्या। शरद ऋतुको आगमन, वर्षा ऋतुलाई विदा गरेर बाटो घाटो कौडा र गल्छी ओभानो भएको अवस्था।
फूलहरू कोपिलाबाट फक्रेर मस्त जवानी प्रदर्शन गर्दै होलान्। हरियालीले गाउँलाई आफ्नो बलिया पाखुराले कैद गरेको छ। कति रमणीय वातावरण। वर्षापछि खुलेको आकाश, आफ्नो गर्भबाट जन्म दिएर वृक्षले फललाई लटरम्म काखमा सजाएको दृश्य कसलाई राम्रो नलाग्ला, कसको मुटु नछोला? एक त प्रकृति आफैमा त्यस्तो जादुमय दृश्य हो जसले पशु पंक्षी र स्वयं मानवको मन जितेको हुन्छ। र त प्रकृति र मानवको सम्बन्ध नङ र मासुको सम्बन्धसँगै उदाहरण लिन सकिन्छ। बारीमा खनजोत गरेर सबैले बाली लगाइसकेका छन्। कलिला गहुँ र तोरीले माटोलाई बिस्तारै ढाक्ने क्रम जारी छ। सबै व्यक्तिले 101 होडबाजीमा घरलाई सिँगारेका छन्। सेतो कमेरो पहेँलो माटोले घरलाई लिप्दा साथमा रेडियो बजाउन प्रयोग गरिने ब्याट्री, गिरौलाको पात र गोबर मिसाएर ढोका र झ्यालमा पोत्दा एउटा यौवना युवतीले आँखामा गाजल लगाए झैँ देखिन्छ। प्रत्येक घर वरपर फूलको बगैँचा। पहिला पहिलाको तुलनामा गाउँको मुहार फेरिएको छ। विदेशी प्रोजेक्टले गाउँमा चेतना फैलाउन भरपूर सहयोग गर्यो। बाटो घाटो र गल्लीलाई शौचालय बनाउन पल्केका गाउँवासी घर जग्गामा टोयलेट बनाएर प्रयोग गर्छन्। एक घण्टा माया मारेर पानी लिन जानुपर्नेमा दुई घर बिराएर कलधारो जडान छ। गाउँका महिलाहरूले सिलाइ बुनाई तालिम प्राप्त गरे। एक जोर कपडा सिलाउन र एक दर्सो उद्रेमा पनि सूचीकारको दैलो टेक्न जानु पर्दैन उनीहरूलाई। शान्ताले पनि प्रौढ कक्षा पढेर रामायण, स्वस्थानी, महाभारत पाठ गर्छिन्। टुकी बत्ती र दियोमा आश्रित गाउँलेहरू गोबर ग्यास र सोलर पावरबाट बत्ती बाल्छन्, खाना बनाउँछन्। सफा सुग्घर ताजा खानेकुरा खान गाउँले सिप्पालु भइसके। गाई पालन, भैँसी पालन, बाख्रा पालनका लागि सुलभ किस्ताबन्दीमा ऋणको व्यवस्था मिलाइदिएको छ। साँच्चै भन्नुपर्दा त्यो गाउँले काँचुली नै फेरेको छ। यसैबीच हिन्दूहरूको महान चाड विजयादशमी, दैत्य असुरहरूलाई लडाईँमा हराई देवीले विजय गरेको उत्सवमा मनाइने पर्व विजयादशमी घरको सङ्घारमा उत्रन्छ। सबैको घरमा नौलो चहल पहल। अष्टमीको दिनमा ढाल्न ठूला ठूला खसी सबैको घरमा तयार छन्। सप्तमी अथवा फुलपाती भित्र्याउने दिन पीताम्बर बिहानैदेखि फुलपाती भित्र्याउन उखु, बेलपत्र, मालपुकेरा, जयन्ती, अदुवा आदि बटुल्दैछन्। जेठा छोरा हरिको विवाह भएर पनि जम्मा जालमै छुट्टिएर बसेको 3 वर्ष भइसक्छ। माइलो मोहन गत वर्ष विवाह भएको, काखमा घुत्मुने छोरी छ। साइलो सोहन 3 वर्ष अगाडि घर छोडेर हिँडेको, मरे बाँचेको अत्तो पत्तो छैन। कान्छो निरज पनि त अब 15 वर्ष पुगेर 16 वर्ष लाग्यो, यही साल एसएलसी दिन्छ। पीताम्बर हाल सबै कुराले भरिपूर्ण छन्। उनमा अभाव छ त केवल साइलो छोरो। बिचरी शान्ता गत वर्षको चाडहरूमा पनि आँखा उभानु भएन। आउलाकी छोरा भन्दा भन्दै दशैं तिहार बित्यो। तर यो वर्ष कता कता धमिलो आशा पुनः जुर्मुराएर उठेको छ। पन्ज्याङबाट जो लाउरे झरे पनि सोहन हो कि भनेर पछ्याउँछन् उनका आँखा। रोटे पिङ र लिङ्गे पिङले खुब पर्खियो सोहनलाई। घर छोडेर हिँडेको दिनदेखि ऊ कहाँ छ, कुन अवस्थामा छ, मर्यो कि बाँच्यो, घरका कसैलाई थाहा छैन। दाजुभाइ त आखिर दाजुभाइ नै भए, एउटा भाइ नहुँदा अंश बढ्छ भन्ने सोच्दा हुन्। सोहनको खोजखबर किन गर्थे र? तिर त ती बुढा बाबुआमालाई सोहनको सम्झनाले पिरोल्नु पिरोलेको थियो। कसलाई कहाँ कहाँ खोज्न पठाएनन् पीताम्बरले, तर ऊ फलानु ठाउँमा यो काम गरेर बसिरहेको छ कसैले भन्न आएन। बानी बेहोरा राम्रो थिएन, त्यो त सही हो, तर रोग लाग्यो भनेर उपचार गराउनु साटो हातको औँला नै काटेर फाक्न कहाँ सकिन्छ र? रुँदा रुँदा शान्तिको त आधा जिउ भइसक्यो। फुलपातीको दिन गाउँभरि ठूलो चहल पहल छ। गाउँले ठिटा ठिटीहरू पन्ज्याङ र चौतारीमा पिङ हाल्न घर घर बाबियो बटुल्न हिँडेका छन्। जुन ग्रुप आए पनि सोहन आयो काकी, बस यही शब्द उच्चारण हुँदा पीताम्बर र शान्ति नाजवाफ हुन थालेका छन्। आज बिहान पनि खासै खाना रुचेन उनीहरूलाई।
पीताम्बर भाग मात्र बसेर उठे। शान्ति त झन् भागै बसिनन्। वर्ष दिनको चाड सबैको परिवार भेला भएका छन्। मिठो नमिठो बाँडेर खान्छन्। कति खुसी र सुखी देखिन्छन्। तर सोहनको घरमा उसको अनुपस्थितिले सुखी संसारमा आगो लागेको छ। शान्तिका आँखाहरू दिनभरि बाटोमा गएर टाँसियो। बुढा त झन् एक्लै भिरमा गएर खुब टोलाएर हेरे। 10 वर्षे कान्छी बहिनी दाजु आउनुहुन्छ, लुगा ल्याउनुहुन्छ भनेर खेल्नै नगई बसेकी छ। जेठाको परिवारलाई त के नै चासो भयो र। माइलाको खलक भने सँगै भएर पनि सोहनको अभावले एक थोपा पनि थमिलो बनाएको छैन आचरण र व्यवहारमा। त्यसैले होला झलकमान गन्धर्वको गीतमा भनेका छन्, दाजुले सोध्लान् नि खै भाइ भन्लान्, अंश बढ्यो भन्दिए। भाउजूले सोध्लिन् नि खै देवर भन्लिन्, खसी काट भन्दिए। हेर्दा हेर्दै घामले डाँडा काट्छ। गोर्खाबाट लामी डाँडा बेडुङ्गा हुँदै काठमाडौँ भित्र्याइएको फुलपाती हनुमान ढोकामा भित्रिँदा बढाइ गरिन्छ, जसको आवाज उक्त गाउँमा सम्म सुन्न सकिन्छ। त्यसपछि मात्र गाउँका बासिन्दाले फुलपाती भित्र्याउँछन्। पीताम्बर पनि मन नलागी नलागी तयार पारेको फुलपाती पूजा कोठामा लगेर राखिदिन्छन्। उदास मुहार, न्याउरो चेहरा, धेरै खिन्न छन् पीताम्बर दम्पति। पिँढीको डिलमा बसेर तमाखु तानिरहेकी शान्तिसँग कुरा गर्छन् पीताम्बर। घर छोडेर हिँडेको 3 वर्ष बितेर 4 वर्ष लाग्यो। कहाँ चाहिँ गयो होला त्यो? जहाँ जुन ठाउँमा पुगे पनि चाडबाडमा त फर्कनु नि। लामो सुस्केर हाल्छन् पीताम्बर। पिलपिलाउँदो मुख लगाएर बोल्छिन् शान्ति। बुढापाकाहरू भन्थे, आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। कति चाहिँ सतायो यो छोराले भनी साध्यै छैन। बालाहा पनि उपद्रो गरी गरी सतायो। हुर्केपछि साँप दुलामा पसे जस्तो बेपत्ता भएर हरायो। मुखबाट उकलिएको शब्दसँगै नयनको मोती गालाको बाटो हुँदै तप्प तप्प काखमा चुहिन्छ। ट्वार ट्वार तमाखु तानेर धुवाँ आकाशतिर उडाउँदै पीताम्बर फेरि मुख खोल्छन्। यो माया भन्ने चिज नै अचम्मको। जब टाढा भयो तब सताउने, अभाव खड्कने। कति गाह्रो सहनलाई। साथमा 4 सन्तान छन्, तर त्यही सोहन नहुँदा हामी एक्लो भएका छौँ। मुटु उसैसँग नै गुटमुटिएर गएको छ। लोकको अगवाल टार्न नपर्दो हो त म त ज्यानजाला यो वर्ष खसी ढाल्दिनथेँ। शान्तिले थप्छिन्। त्यसो भनेर कहाँ हुन्छ र सीताको बुबा? माइलो र माइली छन्। फेरि तामाको मुना जस्तै नातिनी नाबालक सीता खसी किनेर ल्याएको दिनदेखि चिची खाने भनिरहेछन्। चाडबाड भन्नु नै हाम्रो कहाँ हो र? केटाकेटीको लागि पो हो। त्यही पनि सीताको बुबा, यो साल सोहन आउला जस्तो लागिरहेछ मलाई। हिजोको सपनामा पनि जुलुक्क बैठक कोठामा देखेको थिएँ। अलिकति दुब्लो र पातलो भएछ। कुरा गर्दा गर्दै दिनले मेलो काटेर रातले आफ्नो वर्चस्व कायम गर्छ। पर बाटामा हिँडेका मानिसको छायासम्म पनि देखिन्न अब। आकाशमा पिलपिल ताराहरू पिलपिलाइरहेका छन्। भित्रबाट बुहारी खाना तयार भयो भन्छिन्। मन नलाई नलाई बुढाबुढी भित्रन्छन्। सबैजना खाना खान बसेका हुन्छन्। लुसुक्क भित्र पसेर मूल ओछ्यानमा टुसुक्क बस्छ। दादा आउनुभयो, दादा आउनुभयो। सीता भातको थालै बोकेर दाजु भएतिर जान्छे। सोहन त आइस बाबु, आँखा तान्दै पीताम्बर भन्छन्। सोहन बुबा आमा दाजु भाउजूलाई ढोक गर्छ। पहिला त ऊ यस्तो आदर सम्मान गर्न पटक्कै जान्दैन थियो। सिकाएछ सायद समयले सबै कुरा। बाबु छोरा त कहाँ थिइस् यत्रो समय? शान्ति आँखाबाट बलिन्द्र हर्षाँसु झार्दै बोल्छिन्। सबैजनाले रमाइलो तरिकाले खानपिन सके। केही समय अगाडिसम्म मसान घाट जस्तो घर पुनः सोहनको आगमनले रमाइलो वातावरणमा परिवर्तन हुन्छ। सबैजना वरपर बसेर सोहनलाई घेरेका छन्, मानौ ऊ छिट्टै भाग्न नपाओस् भन्दै लुकाएको जस्तो। आफूले ल्याएको झोलाबाट पालै पालो सामानहरू बुबा आमा दाजु भाउजू र बहिनीलाई दिन्छ।
ऊ जाँदा ठुलो दाई र भाउजू भिन्न भएको पनि थिएनन्, त्यसैले उनीहरूका लागि पनि ल्याइदिएको छ उपहार। सानी भतिजी जो ऊ जाँदा यस धरतीमा आएकी नै थिएनन्, त्यसो त माइलाको पनि विवाह ऊ गएपछि भएको हो, तर दाजुको विवाह भएको खबर भने उसले कुनै साथी मार्फत पाएको थियो। आमाले अँगालो मार्दै सोहनलाई भनिन्, यतिका सामान किन ल्याउनु पर्थ्यो र बाबु? त मात्र मुख देखाउन आइदिएको भए भइजान्थ्यो नि। किन यत्रो वर्ष सम्झिनस् हामीलाई? के हाम्रो याद आएन तँलाई? बोल्दा बोल्दै गला अपरुद्ध भयो आमाको। आँखाको आँसु पुछिदिँदै भन्छ सोहन, आमा, म कर्तव्य पालन गर्न सक्ने असल छोरो बन्दै थिएँ। यस अर्थमा आफ्नो लक्ष्य र उद्देश्यहरू बीचमा छोडेर आउन मनले मानेन। अब त म आइहालेँ, तपाईँहरूको सम्झनाले मलाई मात्र कहाँ नचिमटेको हो र? त्यो बिरानो सहरमा एक्लो यात्री बनेर जीवन धान्न पर्दा, पटक पटकको चुनौतीसँग सामना गर्दा तपाईँहरूको यादले बेला बेला बेहोसी नै बनाउँथ्यो। तर भविष्यको लागि आफूलाई सम्हाले नि आमा। ऊ पनि सुकसुकाउन थाल्छ। आफूले सहर जाँदा पाएको दुःख एकपछि अर्को सबै सुनाउँछ परिवारलाई। सपरिवार भावविह्वल बन्छन् त्यो क्षण। पर्सबाट 15,000 दिँदै बोल्छ सोहन, बाबा, सानोमा त कहिले सुख दिइनँ, तर ठुलो भएपछि पनि एउटा मेलाको भरसम्म नभएपछि म भौतारिएर घर छोडेको हुँ। लिनुस् बाबा, नालायक छोरा आज लायक भएर कमाएको परिश्रमको मूल्य। भर्खरै काम पाएको, अहिलेलाई यति नै भयो। सबैजना चुपचाप, एकछिन सन्नाटा छाउँछ घरमा। मौनतालाई तोड्दै बोल्छन् पिताम्बर, तेरो विवाह गर्ने बेला पनि भयो। आफ्नो विवाहलाई आवश्यक पर्ने पैसा कमाएर ल्याएछस्, राम्रो भयो। अब मलाई विश्वास छ, एउटी श्रीमती रुखको फेदमुनि लगेर पनि पाल्न सक्छस्। अब आउने मङ्सिरमा मैले साइली बुहारी भित्राउने भएँ। उदासीनताबाट वातावरण परिवर्तन भई सबै रोमाञ्चक भएका छन्। विवाहको प्रसङ्ग उठ्दा अलिकति लाजले रातो भयो सोहन। आखिर विवाह गर्ने उमेर भनेकै 20-22 त हो। लामो कुराकानीपछि सबैजना आफआफ्नो बिस्तारामा जान्छन्। शान्ति र सोहन भने आधा रातसम्म भलाकुसारी गरिरहे। निन्दले सोहन जुल्दा जुल्दै निदाउँछ। ऊ निदाएपछि उसको अनुहार धितमरुन्जेल हेर्छिन् शान्ति। मायाले सुमसुम्याउँछिन् र ओढ्ने ओढाएर कोठाबाट बाहिरिन्छिन्। आज शान्तिलाई पनि निद आएको छ। हुन सक्छ केही वर्षको बिछोडमा छटपटिएको मन आज सोहन साथमा पाएर होला। उनी पनि आफ्नो बिस्तारामा गएर ढल्किन्। अष्टमीको दिन बिहानैदेखि निकै चहल पहल छ। इनार, कुवा र धारामा नुहाउनेको भिड देख्दा यस्तो लाग्छ सबैको घर रित्तो छ। भएभरका सपरिवार आएर पँधेरामै बसेका छन्। नयाँ नयाँ चेहरादेखि परिवर्तित मुहारसँग नजर साट्न पाइन्छ। हुन पनि अधिकांश युवा र युवतीहरू पढाइका लागि, जागिरका लागि सहर भित्रेका थिए। जन्ती र मलामीलाई समेत सिला खोज्नुपर्ने युवा जमात दशैंको बेला घर फर्कँदा गाउँ साँच्चै भरिपूर्ण देखिन्छ। कतिका छोराले सहरमा बस्दा बस्दै बिहे गरेका हुन्छन्। यस अर्थमा पनि ती अपरिचित मुहारसँग हातेमालो गर्न पाइन्छ। हातमा सानो गाग्री बोकेर सोहन पनि धारोतर्फ लाग्छ। सबै बाल्यकालका साथीभाइसँग जम्काभेट हुँदा सोहनको मन ज्यादै पुल्किन्छ। खुसीका उन्मादले लुकामारी खेलेको गैँडो र गल्छीहरू, पात बजाउँदै सुसेली हालेको वनपाखाहरू उसलाई अँगालोमा पाएर मसक्क मस्केको झैँ लाग्छ। बिहानको कलिलो घाम लाडिएर सोहनकै पोल्टाभरि पोतिँदा बाटाका दायाँ बायाँ दुबोमा रहेका शीतहरू लाजले मस्काउँदै गोडाहरूमा लुटपुटिँदा अनौठो अनुभव र अनुभूति हुन्छ सोहनलाई। त्यो ठाउँ जुन ठाउँमा 15-16 वर्ष बित्यो, तर ती दिनहरूमा आज जस्तो नौलो काउकुती कहिल्यै लागेको थिएन। पटक्कै लागेको थिएन उसलाई। मनमा उल्लास र उमङ्गका भाववेगहरू उथुल पुथुल बनाउँदै धाराको नुहाइधुवाइ सकेर घर फर्कन्छ। घर पनि पहिलाको तुलनामा पृथक भएछ। साँझमा थकाइले लखतरान भएर फर्कँदा त्यति अवलोकन गर्न नसकेको वातावरण बिहान धितमरुन्जेल निहाल्छ।
घरमा मटन बनाएछन् दाजुहरूले। जे होस्, आफ्नो अनुपस्थितिमा पनि घरले काँचुली फेर्न सकेकोमा गर्वले छाती फुलाउँछ ऊ। गएका वर्षहरूमा नुन खाएको कुखुरा झोक्राए झैँ फलैजामा तमाखु तानेर बस्ने पिताम्बर यो साल 16 वर्षे तन्नेरी झैँ भनेर खसी खुइलाउने पानी तताउन तल्लीन देखिन्छन्। मनै त हो सबैभन्दा ठूलो कुरा। मनमा जोस, जाँगर, इच्छा र चाहना सलबलाउँदा शरीरले गोडा टेक्नै पर्छ। एक जमात युवाहरू हातमा नाङ्गो खुकुरी बोकेर आउँछन्। पूजाआजा पश्चात एउटा लम्कने घोरले खसीलाई आँगनमा ल्याइन्छ। खसी मार हान्ने सिलसिलामा विक्रम, जो सोहनको बाल्यकालको साथी, उसले सोहनलाई भन्छ, यो वर्ष यो घरमा सोहनले नै मार हान्नुपर्छ। ल ल सोहन, समात खुकुरी भन्दै सोहनतर्फ खुकुरी बढाउँछ। तर सोहन हाँस्दै भन्छ, भइगयो यार, यत्रो वर्षसम्म यो काम गरिएन, आज आएर किन गर्नु पर्यो? तिमीहरू नै गर। जसले गर्दै आएको छ उसलाई मात्र जानकारी हुन्छ उक्त कामको। बिना जानकारी हात हाल्नु भनेको हावामा गोली चलाउनु जस्तै हो। छोरा र उसको साथीको संवादलाई ध्यानपूर्वक सुनिरहेका पिताम्बर बीचमा कुरा काट्दै भन्छन्, हेर विक्रम, तिमीहरू जस्तो साहसी हाम्रो सोहन छैन र थिएन पनि। सानोमा त खसी काट्ने बेला भित्र गएर लुक्थ्यो, पछि मात्र कानको अगदाबी गर्न आउँथ्यो। पिताम्बरको कुराले ठिटाहरू एक खलको मेलो गलल्ल हाँस्छन्। सोहन भने रातो हुन्छ। केटाहरू खसी छिनालेर बाटो लाग्छन्। गाउँको माझमा बाटुले चौर छ। चौर ठूलो छ, तैपनि बाटुलो छ। सिमल, उत्तिस, सल्लाह र बरपिपलले चौरको शोभा बढाएको छ। यस्तो लाग्छ ती रुखहरू नहुन् त्यो चौरको कुनै अर्थ थिएन। नारीले सिन्दुर, टीका, गाजल लगाएर आफ्नो सौन्दर्यलाई निखारता दिलाएसरी विभिन्न वृक्षले बाटुले चौरलाई सिँगारेको छ। उसको यौवनमा उन्मुक्तता दिलाएको छ। चौरको बीचमा रहेको बरको ठेलो हाँगोमा पिङ हालिएको छ, जहाँ युवा युवती, विशेष गरी केटाकेटी लुठाचुँडी गर्दैछन्, केवल पिङ खेल्नको लागि। चाडबाडमा पिङको अति नै महत्त्व रहन्छ। बुढापाका पनि दशैंको टीकाको दिन एकपटक भए पनि भुइँ छोड्नुपर्छ भन्छन्। त्यसैले होला नाचगान छोडेर पिङमा मच्चिनेको लहर बाक्लिँदो भएको। टीकाको दिन सबैको निधारमा रातो टीका र चुल्ठोमा पहेँलो जमरा सजिएका छन्। राता पहेँला रङ्गी चङ्गी पोसाकले फुलबारीमा फूल फुलेको संज्ञा प्रष्ट गर्दैछ। धेरै पटकको झम्टाझम्टीपछि सोहनको हातमा बल्ल पिङ पर्छ। चौतारीमा घेरेर बसेका युवा युवती ताली बजाउँदै सोहनलाई स्वागत र पिङ बढी से बढी मच्याउन हौसला प्रदान गरिरहेछन्। चौतारीमा बरपिपलसँगै हुन्छन्, त्यो त सबैलाई जानकारी भएकै कुरा हो। बाटुले चौरमा पनि बरको रुखसँगै पिपलको रुख छ। एउटा तेर्सेको हाँगोमा झुप्प सुनाखरी फुलेको छ। फूल झकिझकाउसँग फुलेको छ। पिङ जति सक्दो बढी मच्याएर त्यो सुनाखरीको फूल टिप्न सक्नुलाई सफल योद्धा र वीर पुरुष मानिन्छ। होडबाजी यसैमा चलिरहेको बेला सोहन जोड जोडले पिङ मच्याउँछ। यो सालको दशैंमा त्यतिखेरसम्म पनि कसैले सुनाखरीको बोटलाई छोएर फूल टिप्न सकेका छैनन्। यस अर्थमा पनि जोरदार तालीले हौसाइरहेछन् सोहनलाई सबैले। सोहन पनि के कम, त्यत्रो मानिसको माहौल, त्यसमाथि 101 तरुनीहरूको अगाडि आफूलाई कायर लाची देखाउनुको साटो जिउ नै दाउमा राखेर सकि नसकी पिङ मच्याउँछ। नभन्दै उसको तकदिर बलियो नै रहेछ भन्नु पर्यो। 10-15 सर्कोपछि सुनाखरीलाई हातले च्याप्प समात्यो र एक चुप्पो फुल टिप्न सफल भयो। त्यो पल झरिएला कि पिङबाट भन्ने डर र भयले मुटुको मजेरीमा ढ्याङ्ग्रो नबजेको भने पक्कै होइन, तर साहसले काम दियो। सोहन पिङबाट झर्ने बित्तिकै सबै साथीभाइले उसलाई बोकेर नचाए। त्यसै खुसियालीमा एउटाले प्याच्च भन्यो, लौ सोहन, त्यति मेहनत गरेर टिपेर ल्याएको सुनाखरी त्यसै फ्याँक्न पनि ज्यादै नमजा हुन्छ। त्यसकारण यो मेलामा आएका 101 युवतीहरूमध्ये जुन केटी तँलाई मनपर्छ उसैको हातमा सुनाखरी थमाउन पाउँछस्। कि कस्तो साथीहरू हो?
उत्ताउला केटाहरू न हुन्, उनीहरूलाई हावादारी गफ गर्नमा कसले जित्न सक्छ र? सबैले एकै आवाजमा भने, हो हो। केटीहरू पनि के कम, काँक्राको चिरा जस्तो सर्लक्क परेको, गोरो खाइलाग्दो। फेरि सहरमा बस्ने ड्राइभर सोहनको हातबाट सुनाखरी लिन पाउनु त आफ्नो सौभाग्य सम्झन्छन्। उसको हातले दिएको सुनाखरीले चुल्ठो सजाउन मात्र होइन, आजीवन उसैको अँगालोमा हराउन पनि तयार छ उनीहरूको मन। आखिर मन नै त हो, राम्रो चिज देख्दा नलोभिने कुरै आउन्न। त्यसमाथि पनि जवानीको बेलामा जुन हेर्यो जुनै राम्रो, घाम हेर्यो घामै राम्रो लाग्नु त्यो हेराइको दोष नभई समय र परिवेशको बदमासी हुन्छ। चौतारीको एकापट्टि तँभन्दा म के कम भनी सिँगारिएर केटीहरू उभिएका छन्। तल्लो गाउँ पल्लो गाउँ मात्र नभएर दशैंको मेला भर्न टीकाको दिन बाटुले चौरमा छिमेकी गाविस र छिमेकी जिल्ला काठमाडौँ साथमा नुवाकोटसम्मका मान्छे भेला हुन्छन्। बारीमा नार्न लगेको गोरु झैँ लहरे उभिएका सबै युवतीलाई बगैँचाका फूललाई भमराले कुन फूल रस पहिला चुसौँ भनेर नियाले जस्तै एकपछि अर्को नियाल्दै जान्छ सोहन। सबैको शिरदेखि पाउसम्म लुकामारी गर्दै हिँडेको नयन छिमेकी गाविसका वडा अध्यक्षकी छोरी समितामा गएर एकाएक सोहनको आँखाले विश्राम लिन्छ। मानौ त्यहाँ एउटा चुम्बक छ र सोहन एउटा फलाम हो। ऊ त्यसै चुम्बकमा परेर टाँसिएको छ। पछाडिका केटीलाई उसले नियाल्न चाहेन। हुन सक्छ उसले खोजेको र रोजेको चिज उसलाई उपलब्ध भएको छ। गोरी, ठूला ठूला आँखा, बारुले कम्मर, हाफ ब्लाउज र लुङ्गी लगाएकी, ब्लाउजभित्र आकाश निहाल्न अग्नेका ती चुचुराहरू, टम्म मिलेका पाखुरा, मुस्कुराउँदा सुनाखरीलाई मात्र होइन गुलाबलाई नै मात गर्ने उसको यौवन। उनी सोहनलाई असाध्यै मन परी। हातमा सुनाखरी बोकेर ऊ सरासर अगाडि बढ्यो, पाइला लरबराउँदै। आँखा आँखा एक आपसमा जुधिरहेका थिए भने धड्कन सुस्तरी लाग्छ बढ्दैछ। समिताको अगाडि टक्क रोकियो र एकोहोरो सोहनले उनैलाई हेरिरह्यो। आँखा झिमिक्कसम्म नपारी दुवै एकअर्कामा हेराहेर गर्छन्। मानौ उनीहरू एउटा मेलामा लाखौंको माहौलमा नभई एकान्तको अनकन्टार जंगलमा छन्। हावाको चिसो स्पर्शले पनि दुवैलाई सुस्तरी पालै पालो चुमेर काउकुती लगाउँदैछ। दुवैको मनमा एउटै गुनासो छ कि त्यो हावा हामी किन हुन सक्दैनौँ? यदि हावा बन्न सकेको भए बिना भय र बिना सङ्कोच एकअर्काको आलिङ्गनमा आफूलाई समाहित बनाउन पाइने थियो। तर सोचाइले कहिले मनलाई साथ दिन्छ र? सोचाइ त एउटा तृष्णा हो जसको प्यासमा मन दिवाना बनिरहन्छ। भोगाईको जीवनभन्दा सोचाइको तरङ्ग मिठो, अति मिठो हुन्छ। कहिलेकाहीँ मनहरू चाहन्छ सोचाइको श्रृङ्खला कहिल्यै नटुटोस् जीवनको यात्राहरूमा। सबैले बजाएको तालीको गडगडाहटले दुवै कल्पनाको संसारबाट यथार्थमा आउँछन्। समिता लाजले राती बन्छे भने सोहन उसको हात च्याप्प समातेर नरम हत्केलामा सुनाखरीको जुप्पा थमाउँछ र फरक्क अगाडि फर्कन्छ, कुनै ठूलो काम बिगारेको जस्तो नुहेको शिर लगाउँदै। उक्त दिनको मेलामा सबैभन्दा राम्री समिता हुन्छ र वीर पुरुष सोहन भनेर चिनिन्छ। परिवेश नितान्त अनौठो र सुनौलो बनिदिन्छ उनीहरूका लागि। कहीँ केही पाएको जस्तो, केही भेटे झैँ अति स्वर्णिम भित्री मनदेखि नै काउकुती लगाउने। पिङमा बालबालिका र युवा युवती मात्र झुलेको झुलै नभई सर्दी मधुमास फक्रेको लाग्न थाल्छ। टेकिएको जमिनमा ती ढुङ्गा र माटो कुन्नी किन मखमली बिस्तारा बन्छ, जहाँ टेक्दा लचकदार अनुभव हुने। हावाले माधुर्यताको सुवास पस्कँदै समिता र सोहनको अङ्ग अङ्ग सुमसुम्याउँदा दुवै काउकुतीले रातो पिरो बन्छन्। मन न हो, मनले सोचेपछि सारा नयाँ संसार बनिदिने। जवानीमा नजरका तीर पनि मुटु छेड्ने बाण बन्छ भने बन्द ओठले चालेको भाषा गुलाबी फूल बनिदिन्छ। त्यो सुनाखरी हिजो पनि त्यो रुखको आडमा त्यसरी नै फुलेको थियो, आज पनि फुलेको छ र भोलि पनि फुलिदिन्छ। तर कति भाग्यमानी दिन, आज ऊ बाजीमा सुनाखरी मात्र नभई असरूपी बन्छ भने समितालाई त्यही सुनाखरी एउटा मिठो अविस्मरणीय घटना बनिदिन्छ।
जुन आफैमा सुन्दर सुवासित फूलको संयोगले निम्ति आएको रहस्यमय घटना पनि कम सुन्दर मनमोहक थिएन। मिठा मिठा कल्पनामा पौडिरहेको बेला मनमा शान्त सुखानुभूतिको छाल उर्लेको समय अनायासै पश्चिमी क्षितिज रक्ताम्य बनिदिन्छ। हुन सक्छ ती दुवैले घडीको अपेक्षा गरेका थिएनन्। कुनै बेला घटनाले नयाँ मोड लिइदिन्छ। संयोग सबै चाहेकै कहाँ पुग्छ र? मेलामा जात्रालुहरू पनि पातलिने क्रम बढ्दो छ। आकाशमा चिलहरू यत्रतत्र सलबलाइरहेछन्। मानौ चार प्रहर रात गुजार्न कुनै उचित र सुरक्षित वासस्थानको खोजीमा छन्। पिङमा पनि दिउँसोको जस्तो भिड र कुँडुलो अनि लुठाचुँडी छैन। अनवरत रूपमा पलाएका मायाका आँकुरा दुई पाते सुइरो लाग्न नपाउँदै असिनाको वज्रपातले छिया छिया भएको स्वरूप जस्तै हृदय बनाएर समिता सोहनबाट बिस्तारै सङ्गीको माझमा ओझेल पर्न थाल्छे। उसँग हात समातेर त्यो भन्ज्याङसम्म पुर्याउन जाउँ। हावाले बयली खेल्ने केसलाई आफ्नै हातले सपक्क सम्हालेर चुल्ठी बाटी त्यसैमा सुनाखरी सिउरिदिउँ। सोहनको चाह नबढेको होइन, तर समय बिल्कुल उसको पक्षमा रहेन। सूर्यले लेकै लेकबाट गरेको लुकामारी, सन्ध्याले फिजाएको पखेटा उसलाई पटक्क मन परेन। तर प्रकृतिको रीतलाई छिनाएर तोडेर परिवर्तन यहाँ कसले पो गर्न सक्छ र? सयपत्री फक्रिएको मुहार, लजालु हेराई, गुलाबी अधर नजरमा छाप बसेपछि उसलाई साँझ साथीभाइसँग घर फर्कँदा हाँसखेल ख्यालठट्टा गर्न पटक्कै मन लाग्दैन। मन भारी भएर आउँछ, कता कता केही दुखे जस्तो, मनको एक टुक्रा चोइटिए झैँ, धाजा फाटे जस्तो सहन अलि गाह्रो परेको हुन्छ सोहनलाई। कसकी छोरी होली? जुन जस्ती ऊ हिँड्दा हिँड्दै बाटोमा रोकिएर जुनसँगै दाज्न थाल्छ। ओहो, जुनमा त चमक भएर पनि यति विघ्न दाग छ, तर उनमा अह कुनै दाग छैन। कति चम्किली, कति उज्याली। निकै अघि बढिसक्दा पनि सोहन नआएको चाल पाएर साथी विक्रम चिच्याउँछ। होइन ए सोहन, दिउँसोको चन्द्रमाले होस उडायो कि कसो? सुनाखरीसँगै मुटु गाँठो पारेर गयो कि कसो? तँ त त्यतै पो अल्झेको छस् त। जा जा, त्यति साह्रो परेको भए उतै फर्किजा, बरु हामी घरमा काकालाई ससुराली गयो भन्देऊला, होइन त साथी हो? फेरि पहरा थर्कने गरी सबै गललल्ल हाँसे। ए, त्यसरी नभनाइ मोरा हो, बिचरोलाई पिर परेको बेलामा खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। अर्कोले सहानुभूति तेर्स्यायो। भन भन मातेका मोराहरू, जति भन्नु छ भन, आखिर आजै त हो तिमीहरूले जोकर बनाउने, भोलि बिहानै म गइहाल्छु। रसिला मिठासपूर्ण शब्दले विदाई गर्न त तिमीहरूलाई के आउँथ्यो र? भावशून्यतामा सोहन अँध्यारो मुख लगाउँदै भन्छ, त भोलि नै जान्छस् र सोहन? होइन यार, अस्ति मात्र आएको होस्, यसो 2-4 दिन त अरू बस, तँसँग बसेर कुरा गर्ने र गाउँ घुम्ने रहरै पुगेको छैन। अलि नमिठो मुख बनाउँदै विक्रम भन्छ, साथी हो, तिहार आउँदैछ, यो साल त म भाइटिका थाप्न अवश्य आउँछु, अनि देउसी भैलो मजाले खेलौँला, हुन्न र? भन्दै सोहन दोबाटोबाट सबै साथीहरूलाई बिदा गरेर घरतर्फ लाग्छ। शीतल बिहानीले कलिलो पखेटा फिजाएर धरतीलाई स्पर्श गरिरहेको वातावरणमा पूर्व क्षितिजका एक चोक्टा भाग घामको लालिमाले रातो बत्ती बालेर दिनलाई स्वागत गर्न तमतयार भइरहेछ। धरतीको छातीमा शीतको पछ्यौरी छरपष्ट फिजिएका छन्। दैलोमा जोर घडा राखेर शान्ति छोरालाई रातो अक्षताको टीका लगाइदिन्छन् र सुस्तरी छोराको कानैमा फुसफुसाउँछिन्, बाबु, आज मेरो सपनाले जीवन्तता पाएको छ। मैले खुवाएको दुध सही रूपमा अमृत नै साबित भयो। शङ्का लाग्थ्यो कतैमा आमाले आफ्नो गर्वप्रति नतमस्तक हुनुपर्ने दिन आउँछ कि भनेर। तर आज जोरीबारीको अगाडि सोहनकी मात्र आमा नभएर ड्राइभरकी आमा पनि भएकी छु। हिजोसम्म मलाई देखेर दुध कार्नेहरू आज दुई हात जोडेर नमस्ते गर्छन्। धन्य होस् छोरा, त आफ्नो कार्यमा सधैँ दत्तचित्त भएर लाग्नु। खानपिन र निन्द्रामा विशेष ध्यान पुर्याउनु। शरीर रहेमा सबै चिज हुन्छ, नत्र त नरहन्छ बाँस न बज्छ बाँसुरी भने झैँ हो। तिहारमा अवश्य फर्केर आएस है बाबु। एकाएक उनको मन भारी भएर आउँछ। साइतमा आँसु जोहाउनु हुँदैन, यो उनलाई थाहा छ। तैपनि मनमा भक्कानो फुटेर सागर गहबाटे ओहिरिएला जस्तो भइरहेछ। आमाको मुखमा मायालु पाराले हेर्दै सोहन गोडा ढोगिदिन्छ मात्र, शब्द फुट्दैन। फलैचाबाट तमाखु तान्दै बोल्छन् पिताम्बर, हेर साइला, म केटी हेरेर ठिक्क पार्छु। तिहारमा त आउँदा हेर्न जानुपर्छ। लाग्दो मङ्सिरमै हामी बुहारी भित्र्याउन चाहन्छौँ। ल सोहन, राम्रोसँग गएस्। झ्यालबाट आँखा मिच्दै, दादा तिहारमा आउँदा मलाई घडी ल्याइदिनुहोस् है भन्छे सानी बहिनी। बुबा र आमाको शब्दले भावुक भए पनि बहिनीको बालसुलभ वचनले उसको मन फुरुङ्ग हुन्छ र ल ल फुच्ची, राम्रोसँग पढ्नुपर्छ नि त है भन्दै बाटो लाग्छ ऊ। मन त भारी भएकै छ। बाबा आमाको काख, पानी पँधेरो, साथी सङ्गी, उकालो ओह्रालो सबैसँग लुकामारी खेल्न लुटपुटिने रहर पुगेकै छैन उसलाई। तर घर आउने बेला साउले भनेको हुन्छ, टीकाको भोलिपल्टै आएस है सोहन, कामको चाप अलि बढी नै हुन्छ यो समयमा। अर्काको नुन खाएपछि गुण त लाउनै पर्यो। घरकालाई बिदाईको हात हल्लाउँदै लाग्छ ऊ ओह्रालो। तगारोको बेली जाइले तिहारमा आइज है सोहन भनेर बोलाए झैँ लाग्छ उसलाई। फरक्क फर्केर हेऱ्यो, तर ती फूलहरू मौन फुलिरहेका छन्। जति सुन्दर भए पनि, जति नै मनमोहक भए पनि फूलहरू कहाँ बोल्छन् र? तर बुझ्नुपर्छ उनीहरूको भाषा। दुर्भाग्य पापी भवराले बुझ्दैन र त अत्याचार रूपी बलात्कार गर्छ फूलको सो कोमल यौवनमाथि। मन पर्दैन उसका ती नियति र प्रतीकात्मक क्षमता पनि हुँदैन। धोएर सर्लक्क वर्षाको हिलो सजाउँदै हरिया बालीका सेता जुप्पा फूलहरू उचालेर 2.5 इन्च मनको शिखर उठाउँदै यात्राका तगाराहरू लम्कन्छ सोहनको पाउ गन्तव्यको अन्तिम बिन्दुतर्फ। दशैंको टीका थाप्न जाने र आउनेको भिड अलि बढी नै देखिन्छ बाटाहरूमा। उसको हिँडाइ कछुवाको गतिभन्दा चाँडो छैन। एकाग्र अवस्थामा देख्दा जो सुकैले अनुमान लगाउन सक्थे। केही असमस्यातालाई अँगाली बढिरहेछ ऊ। चिने जानेका झम्काभेट भइहाले फिस्स रुखो मुस्कान छाडिदिन्छ, जुन नुन बिनाको तरकारी जस्तो खल्लो बिलिनो स्वाद। जान त छँदैछ, तर उसको मन अल्झेको छ गाउँमै। हिँडाइको झट्का, सोचाइको तीव्रता बेसी पुगेको होसै भएन। अघि पछिको तुलनामा आज कम नै चलेका छन् सवारी साधनहरू। ट्रकहरू ठ्याक्कै देखिँदैनन् भन्दा पनि फरक नपर्नेछ। बसहरू भने पातला, साथमा प्राइभेट कार, जीप र भाडाका ट्याक्सीहरू बरु हतार हतार कुदेको देखिन्छ। एउटा बस फ्यास फ्यास धुवाँ फ्याँक्दै र हर्न बजाउँदै माझ बजारमा आएर रोकिन्छ। दशैं, वास्तवमा साँच्चै दशैं लागेको छ बसहरूलाई। विराटनगर गाडी लिन जाँदैछ ऊ। परैबाट छतमाथि भरिभराउ मान्छे बसेको स्पष्ट देख्न सकिन्छ। त्यो भनेको भित्र प्याक छ भनेको सङ्केत हो। होलो खुकुलो त दशैंको समय, बाबुकै प्राइभेट कार भए मात्र हो। जति बस आउँछन् हालत त्यही हो। 7 दिन झाडा पखला लागेर थला परेको बिरामी झैँ प्यासेन्जरको चापले झन्डै झन्डै धकेल्न पर्ने अवस्थामा। आखिर जानु त छँदैछ। भित्रैदेखि माथि छतसम्म खुट्टा राख्ने त के, थुक्ने ठाउँसम्म छैन। यात्रुहरूले खचाखच भरिएको छ। छतको त के कुरा, छतमाथि जाने भर्याङमा सम्म एउटा खुट्टा अड्याएर भए पनि झुन्डिरहेका छन्। ढोकाको डन्डीमा समाउन पाउनु भनेको दशैंमा खसी उपहार पाउनु बराबर हो। सोहन पनि त्यही भिडमा एउटा थपियो र झुन्डियो ढोकामा, एक हातले टेको लिएर। बाँकी हात र खुट्टा भिरमा लौका झुन्डिए झैँ तुन्द्रुङ्ग हावामा झुन्डिए। सबै मान्छे बसको गतिसँगै भएली खेल्छन्, कहिले दायाँ त कहिले बायाँ। सोचाइको संसारमा रम्दा रम्दै सोहन विराटनगर पुग्छ। चोकमा बसबाट उत्रेर सरासर साउको घरतर्फ मोडाउँछ ऊ आफ्नो पैतालाहरूलाई, किनकि उसको अन्तिम गन्तव्य त्यहीँ हुन्छ।